Hello everyone, welcome back. So हामी आज टेक्सास जाँदैछौँ। आज हाम्रो फ्लाइट छ। कति बजेको
बिहान 7:30मा हामी यहाँदेखि
हिँड्छौँ? अहिले यहाँ 3 बजिरहेको छ। हामी जाँदैछौँ एयरपोर्ट। यहाँ भाउजू बसिरहनु भएको छ। हाई भाउजू, you gonna miss him?
Hi.
Yes.
Yes.
यहाँ हाम्रो ब्रदर छ,
हेलो टेक्सास टोली।
टेक्सास टोली यहाँ छ होइन। समुद्रमा नुहाउने रे। एयरपोर्ट आउटफिट रेडी। हाम्रो उबर आउँदैछ। कति मिनट छ भने नि 3-2 मिनट छ अब। सो गाइज, अब हामी घरबाट बाहिर निस्केको।
निस्केको निस्केको
ब्याक
यहाँ सुरेश छ, देखेको छैन होला।
देखेको छैन। अब लाइट बाल्नुपर्छ। अब
यहाँ कता कता देखेको देखिरहेछ होइन।
मलाई चाहिँ कता कता दाँत लिएर चाहिँ देखेको आयो। ए हो,
औ हाम्रो उबर आयो गाइज,
ठुलो गाडी रहेछ नि यसको।
ठुलो गाडी रहेछ। हाई, केही देखेको छैन गाइज, अगाडिको बाटो मात्रै देखिरहेछ। 33 मिनटमा हामी एयरपोर्टमा हुन्छौँ। हामी यतै छौँ, हाँस्दा दाँत पनि देखिँदैन। हामी एयरपोर्ट आइपुग्यौँ। बाटोमा भिडियो बनाउन पाएन, ड्राइभरले खतरा गाडी कुदाइरहेको थियो होइन, डर पनि लागिरहेको थियो।
साह्रो उज्यालो थियो।
अँध्यारो चाहिँ केही पनि देखेन। यहाँ चाहिँ अनुहार देख्यो। एयरपोर्टमा आइपुग्यौँ हामीहरू। यहाँ चाहिँ सुरेश बसिरहेछ। यहाँ चाहिँ दाइ टिकट खोज्दै हुनुहुन्छ। सबलाई बोलायो, हामीलाई बोलाएकै छैन। एप्स डाउनलोड गर भन्छ, टिकट किनेको एप्सै डाउनलोड गरायो यिनीहरूलाई यार। गाह्रो छ गाइज, एयरपोर्टमा छौँ हामी। We are having fun guys. So guys, हामी टिकटहरू देखाएर यहाँ आइपुग्यौँ। यो
यहाँ छ टिकट।
यहाँ छ टिकट।
पेनिन्सुलर
यहाँको एयरपोर्टको दृश्य हो यो। यहाँ चाहिँ हामी ब्याग देखाउँछौँ, सेक्युरिटी चेक हुन्छ यहाँनिर। सेक्युरिटी चेक भयो हाम्रो होइन। अब हामी जाँदैछौँ यहाँबाट। म चाहिँ पहिला जान्छु ल,
लड्छ है,
म चाहिँ हिँडेँ। दाइ पहिलोचोटि यसमा चढ्दा कस्तो लागिरहेछ?
डर लागिरहेछ भाइ, म त लड्छु कि जस्तो लाग्यो।
समाउन मलाई कसैले।
तर यार यो भाइको बेइज्जत भयो यार।
हात ठाडो पारेर सरेन्डर गर्न लाग्यो
मेरो त लिप बम सुद्धा अनि निचरेर हेर त त्यसका बाद।
मलाई।
अब हामी B6मा जाँदैछौँ होइन। त्यहाँ हाम्रो प्लेन छ B6मा।
बसिरहेको छ कुरा
तर हामी तिनजनाको छुट्टै छुट्टै टिकट परेर पो तनाव भयो। टिकट रे त्यो भन्छ नि त, ओ यहाँ बस्यो रहेछ राजाको कुर्सीमा।
3D
टाढा हिँड्नुको सट्टा त बरु यहाँ हिँडिन्छ। यस्तो ठाउँबाट यस्तो ठाउँमा आइपुग्दै कस्तो
विश्वासै लागिरहेको,
विश्वासै लागिरहेको छैन होला सुरु।
म सपनामा छु भन्ने लागिरहेको मलाई।
अब हामी रेलमा चढेर जान्छौँ होइन। उता लान्छ कि रेलमा त आइयो।
त्यस्तै लाग्यो।
ए उता जान्छ दाइ, उता
बस के होइन, यसले त घरै पुऱ्याउन आँटेको थियो।
होइन बाहिर लगेर दाइ।
Let's go. के एक एक राउन्ड अझै लाउने सुरेश? हाम्रो फ्लाइट कति बजेको थियो? 7 बजे, 7:30 बजेको। तर हामी 4 बजे आएर यहाँ मुर्गा भएर बसिरहेको छौँ। यहाँनिर चाहिँ प्लेन आउँछ, हामी यहाँबाट यसरी गएर प्लेनभित्र स्मार्ट छिर्नु।
ए धन्द्रबाट छिरेर
अहिले चाहिँ नहोस् है,
दिने भयो भने फेरि
कपाल पनि छैन यार।
छैन हो, अहिले त गोरो देखेको छ।
अहिले त देखेँ है तिम्रो अनुहार, गोरो चिटिक्क देखिरहेछ यार। के भएर तपाईँ यस्तो ह्यान्डसम भएको दाइ?
भात धेरै खाएर
तर दाइले त्यो यहाँ काम गर्ने केटीलाई त चाहिँ कहाँ जान आँटेको भन्छ।
होइन। यसो हेरेँ अनि ऊ चाहिँ त्यसको अगाडिको ड्रेस रहेछ, फ्रन्ट रेड लेखेको होइन, त्यो एयरलाइन्सको नाम लेखेको, पछाडिबाट ज्याकेट लाएर बसेको रहेछ। अनि किन यसले सोधी यति चाँडै भन्नु भनेपछि बा यो पनि कतै जान लागेको होला। फेरि प्यासेन्जर बस्ने ठाउँ बसेको थियो नि त, बस्नु पनि उसको त त्यहाँ रहेछ सिट, अफिस, कम्प्युटर के के होइन।
उता हो।
यहाँ बस्ने। सो गाइज 5:30 भयो होइन बिहानको। दाइ यहाँ मस्त निदाइरहनु भएको छ। सुरेश, थुप्रै मान्छे आइसके। म त गएर लुगा पनि फेरेर आएँ। अब 1 घन्टा छ, 1 घन्टापछि हामी उड्छौँ आकाशमा।
3 घन्टामा हामी टेक्सास पुग्छौँ।
हाल्ने पनि ल्याइदिन्छु
अब त्यहीँ गएर किन्नुपर्छ दाइ।
के काम तर
ट्रकमा आउँदै
ए आउँदा त हामी ट्रकमा आउनुपर्छ गाई,
गाडी चलाउनु
अभी मजा आएगा ना भिड़ो।
ट्रकमा आउनुपर्छ।
हेर्ने।
त्यहाँबाट यहाँ आउन ट्रकमा कति घन्टा लाग्छ होला? अलमोस्ट 16 our.
18।
18 आवर लाग्छ गाइज।
सरर आयो भने 18 घन्टा।
त्यही पनि सरेर आयो भने, बिसाउँदै आयो भने 2 दिन लाग्छ। तर केही छैन, म कुदाउँछु राम्रोसँग। उसलाई त गाडी कुदाउन आउँदैन, दाइले खै कहिले कुदाएको छैन ट्रक भन्नुहुन्छ।
मै हो अलि।
मै अलिअलि ट्रक कुदाउने जान्ने।
जान्ने सुन्ने बाटो टाढो लाटा खुट्टा नै बाटोमा पर्दो रहेछ यार अरू सुतेर। भोइस ओभर गर्नुपर्छ जस्तो अहिले त मुर्गाहरू सबै आएछ त।
मुर्गा मुर्गी छ।
मुर्गा मुर्गी सब आइसक्यो। यही हो हाम्रो चढ्ने प्लेन, यसमै जान्छौँ हामी।
प्लेन हाम्रो आइसक्यो।
घरबाट फोन आइसक्यो, मान्छे हिँडेको छैन, मान्छे सब आइसक्यो, प्याक भइसक्यो मान्छेहरू।
आज भोलि पर्सि 3 दिन पाएको
अब हामी के गर्नुपर्छ भने नि, समुद्रमा जाने, नुहाउने, अनि त्यो यतापट्टि खाट राखेको हुन्छ नि सुत्ने,
त्यही सुत्दिने।
त्यही सुत्दिने।
Zone 3 passengers.
ल बोलायो है हामीलाई जोन थ्रीलाई।
ए हाम्रो सानो सानो छ भाइ त्यस्तो।
हाम्रो त हलुकै छ हौ, त्यस्तो गरेको छैन त। सो हाम्रो पालो आयो। अब कस्तो लागिरहेछ प्लेनमा पहिलोचोटि चढ्दा? कस्तो लाग्यो? त्यहाँनिर खानुपर्ने रहेछ यो।
ए
आज म ड्रेस नलाइकन आएको छु, तर म पाइलट हो है, उडाइदिन्छु।
प्लेन चलाउने मान्छे हो म, खलासी।
सो गाइज, प्लेनभित्र छिर्नलाई एन्जाइटी हुन हुन आँट्यो।
यहाँसम्म रहेछ नि त ढोका, यहाँसम्म रहेछ नि त।
22C हो है मेरो त।
Wait right here for me.
Thank you. झ्यालमा मेरो सिट होइन, तर म एकछिनको लागि झ्यालमा बस्न खोजिरहेको छु होइन। यो अर्कैको सिट हो, यो अर्कैको हो, यो चाहिँ हो मेरो सिट। सुजन दाई यहाँ बस्नु भएको छ, अरू अगाडि छन्। यस्तो छ बाहिर, खोइ के को धुवाँ आइरहेछ यहाँबाट। सिट भर्न भर्न लाग्यो, मेरो छेउमा चाहिँ कोही पनि आएको छैन होइन, खाली छ, कोही पनि नआओस्। सुजन दाईको छेउमा चाहिँ प्याक भइसक्यो होइन, मेरो छेउमा चाहिँ कोही नआओस् यार। माथि धुवाँ निस्किरहेछ हौ, कोही के को धुवाँ हो यस्तो यो। रमाइलो भयो दाइ
ए डिप फ्रिजमा हाले जस्तो चिसो।
प्लेनका यात्रा। बाई। आम्मामा, डिप फ्रिजमा हालेको जस्तै भयो यार एकछिन त मलाई।
कहिले हामी समातौँ न। के हुँदैछ केटाहरू?
आफ्नै बनाएर
आफूले के जीवनमा
यात्रा कस्तो भयो भाइहरू?
यस्तै यो क्यामेरा जस्तै बाङ्गो।
जिन्दगानी।
प्लेनमा भनेर हामीलाई थोत्रो बस्न चढाएको छ आज। गुडु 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 गर्छ।
उयो गाडी बुक गरेर रेस्टरुम जानुपर्छ क्या। बस्यो उबरमा,
उबरमा बसियो, चढ्यो।
अब लाग्यो होइन। अबदेखि म एक महिना पहिलाको वेदर चेक गरेर मात्रै हिँड्छु। समुद्रमा जाउँला, हाम फालौँला, पौडी खेल, वेलमा छ समातौँला भन्ने भएको थियो।
वेल माछाले चाहिँ समात्यो भने नि
औडा भइदियो।
डल्फिनमा चढौँला,
डल्फिनमा चढेर ए उतासम्म लग्दैन भनौँला भनेर भएको थिएँ।
सी हर्समा कुदौँला।
Yeah we good.
केही पुरा हुँदैन के सोचेको त है।
Houston, I like Houston.
खै केही छैन, विस्टन जङ्गलै जङ्गल छ। जस बाटो चाहिँ दामी रहेछ होइन। तिमीले पनि फर्स्टचोटि देख्यौ होला नि।
म सेकेन्ड।
यो ह्युस्टन टेक्सासको ब्युटिफुल।
टेक्सासको ब्युटिफुल डाउन टाउन तिमीलाई डाउन टाउन झकास।
एकदम दामी रमाइलो झकास ठुलो घर।
कस्तो लागिरहेछ घर आइपुग्दा?
बल्ल बल्ल रेस्ट पाएको जस्तो, निन्द्रा हराएको जस्तो भएको छ।
हामी घर आएर 6 घन्टा सुतिसक्यौँ होइन, 6 घन्टा सुतेको।
तर निन्द्रा चाहिँ मजाले पुग्यो नि त अब।
निन्द्रा पुग्यो?
पुग्यो त।
सो यस्तै छ गाइज, लास्ट थाक्यो होइन। टेक्सास घुम्न आएको रे, पानी परेर समुद्रको लुगा लिएर आएको थियौँ। कति सपना, समुद्रको लुगा कहिले लगाउनु दाइ अब?
A few moments later.
So guys, हामी अघिसम्म घरमा थियौँ, अहिले हामी कहाँ छौँ?
Galleria.
You happy?
Yeah, you like this place?
You like this place? दामी ठाउँमा आएको छौँ हामीहरू।
स्केटिङ गर्ने।
So we are watching this and we are having fun, right?
Search गर्ने,
Map हेर्न मिल्छ।
म्याप हेर्ने होइन, कता जाने हो।
क्लोज हुन आँट्यो होइन, अब हामी जाँदैछौँ घर। एप्पलको फोन चाहियो भने यहाँ आउँदा हुन्छ।
पुगेर सेलिब्रेट पार्किङमा अहिले ल जा भनेर छोडिदियो भने तपाईँ जान सक्नुहुन्छ?
कहाँ हो कहाँ हो, हराउँछु म त, त्यही भएर त म गाडी कुदाउँदिनँ त। This is one of my favorite store. गुचीको हो।
कति पऱ्यो रे?
This is like $230 tax सहित।
tax सहित
यो चाहिँ सबभन्दा चिप थियो त्यहाँ सेलमा थियो, त्यो पनि 230।
सेलमा होला होइन?
यो सर्टलाई नेपालको होइन।
सो 31 इन्टु 230 होइन, 30,130।
30,000मा त अनि फ्यामिली सपिङ हुन्छ त अनि।
अनि 30,000मा यो टी सर्ट, यो सर्ट, तर मलाई फ्याटै मन परेको छैन। बरु म ती कसैलाई दिउँ जस्तो पनि के भन्नु, बरु म 5-6वटा किन्थेँ होला टिमुमा मगाएको भए।
कसैलाई दिउँ जस्तो लागेन।
यार नसुहाइरहेछ, यो कस्तो देखिरहेछ यार, नसुहाएको
न आफै कस्तो घिनलाग्दो देखिरहेको छ।
कस्तो घिन लाग्दो देखिरहेछ, नसुहाइरहेछ न के यस्तो छ नि आमै के।
तपाईँ आफैलाई सुहाएको जस्तो लागेन त?
भोलि त एउटा टी सर्ट किन्नुपर्छ म वालमार्टतिर गएर 15-20 रुपियाँको।
महँगो भएर भिजेको मात्र हो तपाईँ?
महँगो भएर कि लगाएको मात्र मैले, नत्र म लाउँदिनँ थिएँ।
म जस्तो पाएँ त्यस्तै लाउने मान्छे त होइन नि त, होइन?
मलाई त चाइनिज उता रोसबाट 20 रुपियाँमा 4वटा टी सर्ट त्यस्तो लाउने बानी, त 200 रुपियाँको टी सर्ट त प्याट्टै सुहाएको छैन यार। बन्द हुन आँट्यो अब, अहिले यिनीहरूले बन्द गरिदिन्छ अनि। Thank you. So guys, अब हामी गाडीमा आइपुग्यौँ होइन, म चाहिँ गाडीमा बस्नु पर्यो। सो गाइज, रातिको 9 बजे होइन, अनि हामी घर जाँदैछौँ।
दिलबार दिलबार
तर यहाँनिर एउटा सिरफ तुम भन्ने फिल्मको होइन सुटिङ भएको रहेछ। कुन गीत रे?
दिलबार।
दिलबर र दिलबर दिलबर, अहिले म गीत लगाइदिन्छु होइन। ठाउँमा होइन सुस्मिता सेनले दिलबर दिलबर गीतमा डान्स गरेको थियो होइन। सिरफ तुम मुभीको सुटिङ भएको रहेछ यहाँ। मलाई त कस्तो रिङ्गाटा लाग्यो यार।
पनौती पनि यति छ कि हामी जहाँ गए त्यही बन्द हो।
होइन त, यहाँ नि दिउँसो आउनुपर्ने रहेछ हौ, भोलि आउनुपर्छ होला हौ।
भोलि आउनु त
9 बजी बन्द हुन्छ।
दामी ठाउँ रहेछ।
सामानहरू हालेर
म चाहिँ राम्रो लाग्यो कि लागेन त्यो चाहिँ भन न।
दामी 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 दामी। मेरो सेकेन्ड टाइम हो यो।
दामी छ होइन, सेकेन्ड टाइम हो।
त्यो घर चाहिँ सुरेशले अस्ति किन्नु लागेको थियो, भाउ नमिलेर अस्ति सुरेशले हानिदिनु लागेको थियो घर होइन,
यो घरमा त टोपी नै झर्छ होला हौ। Let's go.
अलिकति भाउ मिलेन कि
सो गाइज, यस्तै छ होइन, आजको लागि यो भिडियो यहीँ एन्ड गर्छु।
संसार।
धेरै लामो भयो होला यो भिडियो होइन। Don't forget to like, share, subscribe
हामी बिस्तारै बिस्तारै
होइन।
पार्ट 1 पार्ट 2 गरेर हालौँला, केही छैन, भेटौँला।
अर्को भिडियोमा भेटौँला हामी। Bye bye guys, good night. अब हामी सुत्छौँ घर गएर, लास्टै निन्द्रा लागिरहेछ होइन।
Good night. होइन, खाना नै खान्छु म।
ए खाना पनि खान्छौँ हामी, लास्टै निन्द्रा लागिरहेछ गाइज।
खाना भन्ने चिज पनि हुन्छ नि त।
सो बाई बाई, खै बाई गरिदेऊ सबैजना,
Bye bye
Bye, take
by.
bye bye.
care guys.